कति राम्रो देखिरहेको छ चिन्डे डाँडा, हरियो भइरहेको छ नि त, घाम पनि लाग्दैन ठिक्क।
कुखुराको पुठी।
अब कोही एक्सर्साइज गर्नु बाँकी छैन?
छैन, अब त सक्यो एक्सर्साइज पनि, वाकिङ पनि, अब त जाने।
एक्सर्साइज पनि गरेर सकियो अरे।
सकिसक्यो।
हाम्रो चिन्डे डाँडाको वक फिनिस भयो।
किन बाँधिन?
यो उयोबाट गरेको, यहाँबाट गरेको, खै अस्ति त मेरो फेसबुकमा नगएर अलिक त्यो डाटा उयो के अरे डाटा अरे यो ठुलो भयो भन्छ क्या त्यो।
यहाँ 10वटा हुन्छ नि।
तारा दिदी, ललिता दिदी, भावना, पूजा
अब तपाईँले एउटा सेलेक्ट गर्नु।
म सबिता दिदी, म सबिता दिदी।
बहिनी, यहाँ सबिता दिदी,
तपाईँले एक एक सेकेन्डमा गर्दा अनि कुन राम्रो
यहाँ म।
त्यसरी जान्छ।
आउँछ अनि त्यो सेलेक्ट गरेर हेरेर राखेर
थाहा नै छैन।
गर्नु बहिनीले भने जस्तो।
एउटै 10वटा हुन्छ।
के को गफ हो यस्तो?
त्यति गर्दाखेरि हौ प्रभु चाहिँ गर्ने नै हो के।
यहाँ चाहिँ फोटो सेसन हुँदैछ यी भन्दै दिदीहरूको।
बढी नै आयो होला है। हो।
खै कता दसवटा आयो?
अनि यहाँ सेलेक्टमा जाने फोटो 10वटा।
त्यो चाहिँ होटल हो, चिन्डे डाँडाको टुप्पीमा बसेर
दिदीको त आँखै लिएर घरै गएछ।
खाजा खाने ठाउँ।
ए त्यस्तो
बल्ल थाहा पाउँदैछु म।
10वटा पो हाल्नु मानेन त फेसबुकले।
सुरुमा छर्दैन नि।
के के गर्नुपर्छ अरे इन्स्टाग्रामको?
होइन हौ, ब्रस फोटो।
मजाले ब्रसमा कति आउँथ्यो त, म चाहिँ कसरी लिनु? सिकाउ त ब्रस के अरे? म्युजिक हालेर आउँछ डान्स गर्नु।
एउटा फोटो खिच्नु दिनु न, त्यो तपाईँको ब्रस फोटो देखाउनु।
सबिता दिदी एक्सर्साइज गर्नु त भए म पनि भाइरल हुन्छु कि।
ल।
यो होइन।
एक्सर्साइज गर्ने तरिका।
ल हेर।
मेला लागेको छ।
टाइममा आउनुभयो।
लागिहाल्छ नि हौ।
परेवा आयो, परेवा।
मलाई जिस्काउँदै थियो नि हौ। तिमीले भन्दै थियौ नि म नै हुन्छु उयो भनेर, ठिक्क हो रहेछ।
सेलेक्टमा जाने अनि एक एक सेकेन्डको फोटो गरेर चाहिँ
यिनीहरू चाहिँ यतै बाँसबसे खोलाको आएकोहरू।
मलाई ब्रसको आएको छ होइन, एउटा मात्रै राख्न डिलिट हाल्नु सबै डिलिट भएको छ क्या।
अन्त अनि यहाँ सेलेक्ट गर्ने यो मन पऱ्यो अब यहाँ डन
धन्यवाद धन्यवाद बहिनी।
फोटो खिच त।
अस्ति नि र्याली भयो, 50 वर्ष पुगेको। म त डरै लाग्छ म भ्याइन जान नै फेरि त्यो जोइन।
यसरी खिच।
कसरी खिचिदिनु? गोरो कि कालो?
जस्तो
कहिलेकाहीँ लाइटले पनि मिल्दैन।
पछाडिबाट कस्तो देख्यो? भयो।
सुन्नै।
अरू
कालो आयो दिदी, कालो हुनुहुन्न।
ओसो हिँड्नु भयो अब ओसो। अब ओसो हिँड्नु भएको? चिन्डे डाँडादेखि ओसोको प्लान भएको छ यहाँ।
ओसो त कताबाट झर्छ बाटो? ओसोको बाटो तल ओसो पार।
ओसो।
हजुर।
यहीँबाट नि बाटो कता जस्तो लाग्यो कि बा यो फेरि सुलिकोट जाने हो कि यो सुलिकोट जाने कि सिधै? सुलिकोट सुली भनेको लाउने हो कि फाँसी लाउने ठाउँ?
आउनु राख्नु भएन।
पहिला पहिला बिजुलीको डाँडामा उयो थियो नि त।
हाम्रो ओसोको यात्रा भइराखेको छ।
कैदीहरूलाई चाहिँ यहाँ ल्याएर गर्थ्यो क्या।
यता छ धरान चाहिँ। आइज नक्कली आइज। हामी ओसो गएको हो। यो भाउ हो मेरो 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 थप्पा बहिनीको भाउ।
तैँ चाहिँ बेसी जन्मेको अहिले भेट्छ।
यतातिर चाहिँ दिदीहरूको टिम छ। हामी चिन्डे डाँडा पुगेर पनि ओसो हिँडेको।
ओसो हिँडेको यसको बोसो झार्नु।
ओसो हिँडेको बाटो बिर्स्यो।
यसको चाहिँ बोसो झार्नुपर्ने छ, धेर घरमा सुत्छ।
मलाई त भोक लागिसक्यो, आउनै दिदी। टावरदेखि पो रहेछ। म त यहाँदेखि गलिसकेँ।
भोक लाग्यो अरे। ऊ यो रातो।
म उफ्रिन्छु हेरे अब।
ल त लु उफ्री त। ल पादे जस्तो उफ्रिँदैछ, पादे जस्तो उफ्रिँदैछ है।
अँ त पानी हो।
ओसो पार्कको लागि जङ्गल हिँड्नु परेको छ। यहाँनिर यस्तो उकालो छ कि यस्तो उकालो छ, ऊ माथि टावरमा पुग्नु पर्ने। आमामामामा कहिले पुग्नु होला। चिन्डे डाँडाको उकालो हो यो, चिन्डे डाँडाको जङ्गल हो यो। म गलिसकेँ। हाम्रो टिमहरू पल्लोपट्टिबाट घुमेर आउँदैछ, आउनुहुँदैछ। यतातिर पनि डढेलो गएछ। आमामामा। चिन्डे डाँडाको यात्रा सकिएर हामी ओसो पार्क जाँदैछौँ। साथीहरू कता कता पुगिसक्यो, म मात्र एक्लै भएँ। कहाँ पुगिसक्यो होला, मलाई छोडिआइसक्यो होला। ऊ आउँदैछ साथीहरू। Hello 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 Nepal आ मेरो भाइ, एकल काठे भइसक्यो तेरो दाइ, घुम्ती घुम्ती रोड। मलाई एक्लै बनाएर हिँड्यो नि त यिनीहरूले। टावर टावर है टावर, चिन्डे डाँडाको टावर कस्तो दामी देखेको। घुम्नु आउनु यतातिर, यतातिर घर रहेछ। आमामा अम्ली छ। यतातिर फेरि भिर छ नि। आमामामा भिर पनि।
भिरै रहेछ। यस्तो भिरमा त पहिला घाँस दाउरा गरिन्थ्यो, आजभोलि त भिर देखिन्छ। कस्तो दामी देखिरहेको छ यहाँ। हजुर,
आऊ सबैजना भरे खिचौँ।
कहाँ हेरेको खिचेको भन्नु पर्दैन, आँखै बन्द छ सबैमा।
म मान्छेको उँधो उँधो हेर्नु,
गडेउला गडेउला
ल एउटा फोटो खिच्छ सिधा यतिको ल।
फोटो खिचिदिनु। ल
लु दिदी बाई।
ल अब म खिच्छु।
ए त्यसो गर्दै हुनुहुन्थ्यो पक्नै।
अँ पोज दिँदै हुनुहुन्थ्यो तपाईँ। पोज दिँदै थिएँ होइन? छैन।
लु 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 एकछिन उहाँ खिच्ने अरे।
ल सबैजना ल म एउटा सिङ्गल खिचिहाल्छु। भएन।
हेर्नु त लु, अब चाहिँ अब पनि भएन भने म खिच्दिनँ।
अब चाहिँ भएछ दिदी, अब भएन भने खिच्दैन है अरे।
त्यही भनेर भयो भन्नु परेन।
भयो।
बलगर टेम्पूले नि बलगर उकालोमा
के अरे अग्लो होइन ल, किन फ्लास आयो?
टाइमर राख्नु भएछ, टाइमर।
ए ठुक्क टाइमर भएछ है।
जाउँ होला।
जाउँ जाउँ।
अन्त पसिनाले यहाँ कत्रो भिड रहेछ हौ।
दिल के भी दिल में हो तुम। खै हौ, हामीले त रिलै बनायो त। मेरे दिल के दिल के दिल के भी दिल में हो तुम।
हाम्रो ललिता दिदी गर्नुहुन्छ, जे गर्नुहुन्छ हाम्रो दिदी गर्नुहुन्छ।
ब्ल्याक एन्ड व्हाइट दिदीको भर्खर हेर्नु।
मोबाइल त पुरानै हो, चलाउनै भ्याउनु भएन अरे। अम्ली सोत्तारामा के टिप्नु भएको? के को फुल त्यस्तो?
उसमा राख्नु पर्ला क्या, पानी बोक्नु
यो के को फुल हो यस्तो?
कस्तो मजाको थियो।
मदन फुल टिपेको
के को फुल हो यो?
के हो?
होइन, हामी त रुखको भनेर थाहै थिएन।
भनिदिएर बल्ल थाहा भयो। ढोक्रे के अचम्मको यो,
अचम्मैको खालके फुल फुलेछ त है।
यो के हो अचम्मको? म त प्लास्टिक टाँसेको होला भन्छु त।
हो, यहाँ किरा पनि रहेछ।
कुन बोट होला यो? यस्तो यस्तो रहेछ होइन, यहाँबाट फुल्ने रहेछ क्या। यस्तो कस्तो दामी हो।
पहिला यस्तो हुन्छ, अनि यस्तो हुन्छ, अनि यस्तो हुन्छ, यस्तो हुन्छ, अनि यस्तो हुन्छ।
के होला यो? कुन फुल होला? के हो यो?
यो फुल हो कि
के हो यस्तो? त्यही त, दह्रो दह्रो पनि छ तर पातलो नि बहिनी।
फल हो यस्तो? हजुर,
पानीपुरी फुल।
ए
कस्तो यसको बिउ हुँदैन?
हुन्छ लानु
लाने छ भने दिनु नि।
ल्याउनु।
कस्तो मजाको फुल हो, कति धेरै फुल रोप्नु भएको आमामा। हुन्छ, धन्यवाद तपाईँलाई। पानीपुरी फुल। यो चाहिँ रानी सिन्का टिपेको नाकमा लगाउने सिन्का हो यो चाहिँ। हामी चाहिँ यसलाई रानी सिन्का भन्दछौँ। यसको यो टिपेर छाप ठोक्दा हातमा
मैले अघि ठोकिसकेँ।
हो, यस्तो हुन्छ रानी सिन्काको छाप। कति धेरै ठोकेको।
मेरो नाक त बिच्ची।
ल हेर त फुल रोप यता क्या। चुप है, काले हो टोक्ला हो, हड्डी खाँदो रहेछ र कराउँदो रहेछ। उफ, हामीले सबैले छोड्यो है।
छिटो छिटो
खै यता देखा त, राम राम, काग नै बस्नु, काग बस्ने गरी लगाएको छु त सिन्का पनि कति लामो हौ।
कति वर्ष भयो फुल्नु।
कसले नलाउनुलाई त। तेरो फुली चाहिँ अब कुचाएर अब मुन्द्री बना, सिक्री बना, एक लालको फुली कुचाएर सिक्री लगाएर ए भन्नुहुन्छ।
लाल लाल चुनरिया ओढ
मैले चाहिँ यो पानीपुरी फुल बोकेको छु। यी
नाम से।
कति छिटो हिँड्नु भएको हो आमामा। यो चाहिँ हाम्रोतिर असुरो भन्छ, यतातिर चाहिँ के भन्छ कुनि। चिल्लो छ त फेरि, कसले खसेर भन्छ। यो चाहिँ हाम्रोतिर पाउने घोत्ली हो, यता चाहिँ के भन्छ, के भन्छ भने यता पुतली। पुतलीको त अर्कै घाँस हुन्छ फेरि। त्यहाँ चाहिँ के रोपेको हो त्यस्तो, थाङ्ग्रै थाङ्रा मात्रै छ।
नि हाम्रो गाउँको पहाड जस्तै छ यता माओपट्टितिर जस्तै। लुइँ चाहिँ कराउँदैछ। कहाँ कहाँ उड्ने मन चोरी लाने को होला। कुकुरहरू यस्तो पिपलको खेतमा घर। ओ कता हिँडिस् त हँ? घर जा, तेरो घर जा।
अब देख्नु त।
21 वर्ष अब।
21 वर्ष? 21 वर्ष नि भयो।
अब 20 अब 20 थप्यो मलाई।
यता पनि मान्छेहरूले मर्ने आउँदो रहेछ। गटङ टङ टङ। हाम्रो टिमहरू अगाडि। धरानको घर कस्तो दामी खालको। उयो कुनामा त उयो कटहरको रुख त बरपिपलको रुखभन्दा पनि ठुलो हो, खतरा हौ। आमामामा, त्यहाँ पनि यस्तो जङ्गलमा पनि के को कटहर। खनेउको दाना कसरी फलेको। खनेउ खाने मान्छेहरू। कटहर फलेर।
यति बोकेर माटैमा धुनु पनि पर्दैन थियो, कपडामा यस्तो गरेर खायो।
मलाई त के पनि थाहा छैन।
यो खनी उता रुखमा फल्नु नजानेर फेदामा फलेको हो भने त।
जरा जरा फल्दो रहेछ नि। जरा हो कि के हो? होइन,
ए झन् तल माटोमा फल्छ त, यो त माथि फलेछ।
यो जरै हो कि?
त्यो जराभित्र पाउँदैन।
खानु त यस्तो फलफुलहरू त खान त
पहाडतिर फलेछ।
तर मिठो हुन्छ हौ यो
सानो सानो नगर्नु।
भयो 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 भयो।
ल आउनु।
टिप्नु जाऊँ न। त्यो पनि भाले खायो, भालेर पोख्नु नि त, भाले त।
माथि टुप्पीसम्म यसको त न।
अन्त कस्तो खाले?
हो,
हाम्रो पहाडतिर त अर्कै हुन्छ।
फेदामा फल्छ त माटोभित्र कोट्याउँदै खान्थे। कस्तो राम्रो घर हो यो, चिउरी च्याट्टको। यो चिन्डे डाँडा चाहिँ होइन है, ओसो पार्क आउन आँटिसक्यो। चिन्डे डाँडा कि याद आइरहेको छ।
विष्णु पादुका भन्न भन्नु, विष्णु पादुका हो, विष्णु पादुका त्यसरी होइन।
यो विष्णु पादुका होइन ल, विष्णु पादुका त उतापट्टि पो छ त।
के हो यिनीहरू, के
पहिला पहिला दिक्तेलतिर पनि त भन्थ्यो।
ओ राईको घर रहेछ हौ चिन्दैछ।
Thank you. ए मलाई दाइले खोक्सी दिनुभएको छ, खान्छेस्
सिखोक सिखोक खोक
बहिनी? खानुहुने?
बहिनी बहिनी सिखाउ।
फोक्सीहरू
हामी पनि यस्तो घरमा नयाँ बस्नुपर्छ अब, तलको जग्गा बेचेर।
यो चाहिँ यस्तो हुन्छ है फुटाएपछि,
कसरी खोल्नु? यो त काँचै छ त नि।
पट्ट भाँच्ने नि, फुटाउनु नि खाने। यसको नि फोटो खिच्दा
यो भित्रको खानुपर्ने कि सबै खानुपर्ने?
सबै
खन्युको दाना
के फोटो
खानु नि,
भयो।
ल मिठो त।
वाह, अन्त त्यो जामुन जस्तो रहेछ त।
कसको चाउमिन?
जामुन हौ, फटेरी।
जामुनभन्दा त मिठो हुन्छ।
फटेरी के भन्छ?
फड्केरी फर्केर
कालो खाले के?
कालो जामुन।
फडेर हौ,
फले फले
फडेरको त यस्तो दाना हुँदैन त हौ।
टेस्ट के?
ए टेस्ट।
Nice, tasty, yummy. After long time eating खनेको फल।
खन्युलाई इङ्ग्लिसदेखि के भन्छ बोल?
के भन्छ, बोरिङ भन्यो नि।
ए थाहा छैन मलाई त।
ट्री भन्छ, ट्री।
ए
भन न।
खन्यु चाहिँ भन्, पन्यु चाहिँ नभन् नि फेरि।
आउनु भयो कि त्यो रातो भइरहेछ दुध फलले पछाडि।
सबै पिलरको भुँडी पल्टी गएछ।
एकचोटि बादल सत्य
यस्तो भित्तामा पिलर लाउँछ नि
हामी कहिले पुग्छौँ हौ अस्ति।
कस्तो जग्गा हो। अब
है, कस्तो मजाको रुख हो यो।
हाम्रो पहाडकै जस्तो लाग्यो, बारी जस्तो
पहाडको पहाडको जस्तो के
बस्ने ठाउँ, चौतारीमा बस्ने ठाउँ।
यसलाई प्यानलको
यसो प्यानलको घर जस्तो छ अरे। कस्तो दामीको नि घर पनि, रुख पनि है मुनि माथिहरू। तर किन यो मोबाइलमा चाहिँ त्यस्तो दामी देखिएन। यो कसको घर हो?
याद आयो होला।
भोकोटे भोकोटे। हाम्रोतिर कुखुराको सुली सोर्थ्यौँ भोकोटेको पातले। सुली सोर्नु लगेको भोकोटेको पात। यो पनि भोकोटेको रुख हो। पानी पर्यो पानी। यो भोकोटे चाहिँ मैले सुली सोर्नु बोकेको है। कस्तो राम्रो बाटो देखेको। कस्तो लाग्यो ओसो आइपुग्नुलाई तिमीहरूलाई है?
खतरा लाग्यो।
यो अँधेरो कालो रात परेको बेला को बोल्यो फेरि?
भूत
ए रातो भूत भूत भन्छ।
भूत। Oh my God. Oh my God.
गच गच ओसो आइपुग्यो गच।
ए कता जानुपर्ने हो? यो माथि पो चढ्नु पाउनु। पुलमा पुग्नुलाई कताबाट जानुपर्ने हो? हाम्रो छोरी आइसक्यो।
ओसोको अनुहार। बरु आज शनिबार उ गरेर श्रमदान गरेर जाउँ हो।
ल।
त्यो माथि चाहिँ के बनाएको होला नि त्यस्तो
त्यताबाट भ्यू
फोटो खिच्ने ठाउँ बनाइदिएको क्या हो, भ्यू राम्रो निक्लोस् भनेर।
अनि यो भिडियो खिच्दै
फाइनल्ली फाइनल्ली आइपुग्यो ओसो। चिन्डे डाँडादेखि ओसो आउनुलाई झर्न आँटिसक्यो बोसो, र पनि आइपुगिँदैन। वाउ, वाउ, फुल फुलेर कस्तो दामी भएछ ओसो त, दामी भएछ फुल रोप्यो। आहा, हर्क साम्पाङले बनाएको ओसो पो त हो। राईको ऊ तिन चुला बनाएको अरे। आँखा झिम्काउँदैछ अर्को चिमिक झिमिक गर्दै।
उता पुग्नु भएको छ त। उता आउनु
कहाँ पुग्नु भयो?
धन्यवाद।
गेट।
त्यसो नआउँछ त्यसो उता गयो। यहाँ चाहिँ अस्ति पहिला त आउँथ्यो त।
त्यहाँबाट एउटा ढोट फुट सबै खिच्दै
ऊ माथि के केटाकेटीहरू खेल्ने पनि बनाएको रहेछ। स्नेक्स,
खिच्यो। ऊ त्यहाँदेखि सबै आओस्, मान्छे नआओस्, मान्छे आओस्, मान्छे नआओस्। त्यो एसडिएफ लेखेको
बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ नि माथि। तलतिर त केही छैन, माथितिर चाहिँ पार्क, ओसो पार्क
हजुर।
बन्दैछ रहेछ अझै। ऊ माथि धरान लेखिरहेको छ, त्यो अस्ति आउँदा थिएन। यहीँ चितुवा सुतिरहेको छ। सिस्नोको झ्याङ पनि छ। कस्तो दामी भएछ हौ मामा। यो खोला पनि हर्क साम्पाङले टल्कायो टिलिक्क पारेर।